एउटा बहिनी लेख्नु भएको छ, दिदी मेरो बुढा रक्सी मात्रै खानुहुन्छ, मेरो र छोराको कुनै वास्तै गर्नुहुन्न, घरमा सधैँ नराम्रो वातावरण छ, मेरो छोरा र मलाई धेरै गाह्रो भएको छ, यो मान्छेसँग बस्न मलाई सजेस्ट गर्नु न, के गरौँ प्लिज भन्नुभएको छ होइन। यदि कुनै घरेलु हिंसाहरू भएको छ भने तुरुन्तै डोमेस्टिक भायोलेन्स सेल्टरको फोन नम्बर फोन गरेर त्यहाँ गएर बसेर त्यहाँबाट चाहिँ नि कानुनी रूपमा नै जाँदा ठिक होइन, पुलिस रिपोर्टहरू गर्ने जे जे छ। अब बुढाले सम्झाउने, बिहान रक्सी नखाएको बेलामा र उपचार गर्नु पर्यो, यो रक्सी खाने भनेको पनि एउटा रोग हो होइन, उसको मस्तिष्कले पुरै हाइज्याक भइसकेको छ, डक्टरकोमा गएर औषधि उपचार गर्यो भने निको हुन्छ होइन, तर उपचार चाहिँ गर्नु पऱ्यो क्या, थेरापीमा जानु पऱ्यो। अर्को कुरा एक्लैले मैले गर्छु भन्दा पनि उसको परिवारलाई पनि भन्नु पऱ्यो यस्तो यस्तो भइरहेको छ भनेर, उसको साथीभाइ तपाईँ जहाँ हुनुहुन्छ, यदि बाँच्न नै कठिन भएको छ भने चाहिँ, एकदम गाह्रो भएको छ भने तपाईँ त्यो ठाउँबाट आफूले आफूलाई अन्तै लगेर साथीभाइ परिवार जता छ गएर चाहिँ नि गर्नु पर्यो। उसले जब रक्सी खाने मान्छे जबसम्म आफैले होइन मलाई उसलाई के बाध्यताले कानुनी रूपमा चाहिँ रक्सी खान पाइँदैन भनेर जुन एउटा अदालतले यदि अर्डर गरेको छ, ट्रिटमेन्टमा जानुपर्ने, प्रोबेसन अफिसर त्यस्तो राखेको छ भने चाहिँ त्यो एउटा बाध्यता भयो, अथवा ऊ आफैले होइन मैले रक्सी खाएर मेरो परिवारलाई गाह्रो भएको छ भनेर उसले आफूले छोड्ने कोसिस गरेर आफैले गर्यो भने त्यो आफ्नो भयो होइन। प्रायः जसो चाहिँ हाम्रोमा मानसिक रोगको उपचार नभएर मान्छेहरूले धेरै मद्यपान अथवा लागु पदार्थहरू प्रयोग गरिरहेको र दुइटै के लागु पदार्थ र मद्यपान प्रयोग गरेर मानसिक रोग आएको र मानसिक रोगको उपचार नभएर पनि गरेको दुइटै हुन्छ कि एउटाले एउटा लिएर आउन सक्छ, एउटा भएर अर्को प्रयोग गरेको पनि हुन सक्ने हुन्छ, त्यसको उपचार गर्नु पर्यो। म चाहिँ नि एक्लै सबै कुरा गर्छु भन्दा पनि अनि म जागिर खान्छु, आफूलाई इन्डिपेन्डेन्ट बनाउँछु, यो मान्छेको भर गरेर म सधैँ बस्छु, अब ऊ चेन्ज होला भनेर म कोसिस गर्छु, मैले यो गर्छु यो गर्छु भनेर आफ्नै कमाएको पैसादेखि लिएर सबै हुन्छ नि, तपाईँलाई नै ध्वस्त बनाइदिन्छ कि यो यस्तो खालको रोग हो कि उसलाई मात्र लाग्दैन कि पुरै परिवारलाई रोग लाग्छ, यो तपाईँको बच्चालाई पनि होइन, पछिसम्म नराम्रो हुन्छ, तपाईँ यत्रो वयस्क भएर आफ्नो बच्चालाई जोगाउन सक्नु भएन भन्ने त्यहाँ दोष आउँछ, पछिसम्म नराम्रो हुन्छ कि बच्चाको मस्तिष्कमा धेरै ठुलो आघात पुऱ्याउँछ होइन, उसले गर्न सक्ने क्षमतामा ले पाउन नसक्ने कुराहरू पनि हुनसक्छ कि पछि। त्यही भएर म चाहिँ नि अगाडि आफूलाई राखेर म के गर्छु, मेरो बच्चालाई सुरक्षित वातावरण दिनको लागि म जागिर खाने पर्छ कि अब स्कुल जानुपर्छ कि पढ्न कि के के छ, उसैसँग बसेर कुरा गर्ने, के छ त तिम्रो प्लान, रक्सी मात्र नखाऊ भनेर भने ल तिमीलाई रक्सी एकदम मनपर्छ तर अब के गर्न सक्छौ त, हामीले कसरी तिमीलाई सहयोग गर्न सक्छौँ, तिमीलाई कसरी चाहिँ नि अगाडि बढ्न सक्छौ, बढ्न दिन सक्छौँ त भनेर उसैलाई सोध्ने कि यो कुराहरू, अनि त्यसरी जानु होला है। उपचार गऱ्यो भने चाहिँ निको हुन्छ, तर उपचारमा जानु पर्यो। अनि यदि कुटपिट परेको छ भने चाहिँ पुलिसलाई बोलाएर पुलिसको जिम्मा लगाइदिनु है, त्यो चाहिँ नि गर्नै पर्छ। अनि त्यसपछि बाध्य भएर उसले छोड्नुपर्ने हुनसक्छ क्या। अब उसैले कमाउँछ, मैले के गर्ने, बच्चा हेर्ने कोही छैन केही छैन भनेर त्यही अनुसारको तपाईँ ठुलो ठाउँमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ कि विदेशमा कहाँ हुनुहुन्छ, त्यही अनुसारको सपोर्ट सिस्टम हुन्छ है। तपाईँलाई जागिरको लागि, बच्चा डे केयरको लागि, सबै कुराको लागि चाहिँ नि वरिपरिबाट पनि सहयोग लिनु पर्यो, यो कुरा याद गर्नु है।